दाक्सु अनि नमस्ते, तपाई सम्पूर्णलाई स्वागत छ। EDB को लागि कसरी फर्म भर्ने भन्ने बारेमा तपाईलाई जानकारी गराउन गइरहेको छु। यसपालिबाट तपाईलाई फर्म भर्नका लागि पासपोर्ट अनिवार्य गरिएको छ। यदि तपाईसँग पासपोर्ट छ भने तपाई यसका लागि योग्य हुनुहुन्छ। र फर्म भर्नका लागि तपाई सबैभन्दा पहिला यसको EDB को आधिकारिक वेबसाइट edb.lottery.gov.state मा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईले केही साइटहरू देख्नुहुन्छ। धेरै साइटहरू खुल्छन् र जसमध्ये तपाई जानुपर्ने हुन्छ। सुरुको साइटमा जानुहोस्। यसमा गइसकेपछि यसो पेज खुल्नेछ र तपाई स्क्रोल गरेर सिधै बिगिन इन्ट्रीमा जानुहोस्। Begin entry. त्यसपछि तपाईलाई क्याप्चा दिएको हुन्छ। यसमा 5STHN सबै क्यापिटल लेटरमा दिएको छ। यो टाइप गरी सकेपछि तपाईले सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि यस्तो फर्म खुलेको छ। तपाईले तपाईको थर सुरुमा राख्नुहोस्। लास्ट नेम भनेको तपाईको थर हो र फर्स्ट नेम तपाईको नाम के हो त्यो भर्नुहोस्। यसमा मैले मेरो नाम बिजमलाल हो, यहाँ मैले बिजमलाल राखेको छु र मेरो मिडल नेम छैन, त्यही भएर नो मिड नेम राखेको छु। र तपाईले जेन्डर पनि छान्नुपर्ने हुन्छ, मेल अथवा फिमेल। र त्यसपछि तपाईले तपाईको जन्ममिति भर्नुपर्ने हुन्छ। तपाई सुरुमा मन्थ जन्म महिना भर्नुपर्ने हुन्छ। जनवरी हो यो, 01 मैले राखेको छु। जनवरी 2 मा जन्मेको हो मानव। र त्यसपछि तपाईले अन्तिमको कलममा साल राख्नुपर्ने हुन्छ, इयर 2000। मैले यो काल्पनिक राखेको छु, यो डेमोको लागि मात्र हो। र मैले मेरो जन्मस्थान चाहिँ जुबिङ हो, जन्म भएको स्थान। तपाईले आफ्नो स्थान राख्नुपर्ने हुन्छ यसमा। र पाँचौं नम्बरमा छ कन्ट्री, देश सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा तपाईले नेपाल छान्नुपर्ने हुन्छ, नेपाल। त्यसपछि 6 नम्बर तपाईले छोडिदिनुहोस्, यो हाम्रो लागि काम लागेन। र सिधै तपाई 7 नम्बरमा जानुहोस्। 7 नम्बरमा छ पासपोर्ट। पासपोर्टमा पनि अघिकै डिटेल भर्नुपर्ने हुन्छ, अघि तपाईले भर्नुभएको यही मैले भरिदिएँ। र अब भने तपाईको पासपोर्टमा रहेको नम्बर राख्नुपर्ने हुन्छ। मैले यसमा 1 2 3 4 5 6 7 8 राखेँ। यो नमुना मात्रै हो, तपाईले आफ्नो पासपोर्टमा भएको पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। र पासपोर्टको भ्यालिडिटी सकिने डेट राख्नुपर्ने हुन्छ। उदाहरणको लागि जनवरी 2 मा मेरो पासपोर्टको डेट सकिन्छ रे, 2025, यो एक्सपायरी डेट मैले राखेँ। यो पनि नमुना मात्रै हो। र त्यसपछि तपाईले कन्ट्री, तपाईको पासपोर्ट बनेको देश छान्नुपर्ने हुन्छ। तपाईको पासपोर्ट पक्कै पनि नेपालमै बनेको हो, नेपाल छान्नुहोस्, नेपाल। त्यसपछि आठौं नम्बरमा गएर तपाईले फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्नको लागि तपाईको फोटोको साइज 600 बाई 600 चाहिन्छ, 600 बाई 600 रिजोल्युसन चाहिन्छ। यसको लागि यहाँ तपाईले रिसाइज गर्न सक्नुहुन्छ। 600 बाई 600। र तपाईको फोटोको फर्म्याट चाहिँ जेपिजी मा हुनुपर्छ। जेपिजी बाहेकको फर्म्याटमा छ भने, जस्तै PNG छ भने तपाईको फोटो यसले लिँदैन। यो नमुना फोटो मैले राखेको छु। फोटो अपलोड भइसकेको छ। त्यसपछि मेलिङ एड्रेस, तपाईको सम्पर्क ठेगानाहरू तल भर्नुपर्ने हुन्छ 9औं नम्बरमा। यसमा पनि एबिसिडी भनेर दिइएको छ। यो ए को इन केयर अफ, यो यिनीहरू भर्नु पर्दैन, नभर्दा पनि हुन्छ। र सेकेन्डमा तपाईले आफ्नो ठेगाना भर्नुहोस्। मैले आफ्नो ठेगाना माप्या दुधकोशी गाउँपालिका सोलुखुम्बु भनेर भरेको छु। र सिटी मैले जुबिङ नै राखेको छु। मेरो जन्मस्थान जुबिङ नै हो। र डिस्ट्रिक्ट कन्ट्री भन्ने छ सीमा, यो मैले नेपाल सोलुखुम्बु नेपाल राखेँ। र सोलुखुम्बुको जिप कोड अथवा पोस्टल कोड 56,000 रहेको छ। तपाईले आफ्नो जिल्लाको कोडहरू इन्टरनेटमा सर्च गरेर राख्न सक्नुहुन्छ। र कन्ट्री पक्कै पनि तपाईले नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। यता एरोमा क्लिक गरेर स्क्रोल गर्दै जानुहोस् र तपाईले नेपाल भेट्नुहुन्छ त्यहाँ। नेपाल कन्ट्री सेलेक्ट भइसकेपछि 11औं नम्बरमा तपाईले आफ्नो फोन नम्बर राख्नुहोस्, आफ्नो मोबाइल नम्बर। मैले यसमा मेरो नम्बर राखेको छु 9842011369। र त्यसपछि 12औं नम्बरमा ए र बी कोलममा तपाईले इमेल एड्रेस राख्नुपर्ने हुन्छ। तपाईको आफ्नो इमेल एड्रेस मैले raibijamlal@gmail.com राखेको छु। र सेम एड्रेस तल्लो कोलममा पनि राख्नुपर्ने हुन्छ, raibijamlal@gmail.com। यो मिल्नुपर्छ, माथि र तल्लो कोलमको एड्रेस मिल्नुपर्छ। र तपाईको शैक्षिक योग्यता एकाडेमिक क्वालिफिकेसन कति हो, मैले उदाहरणको लागि हाई स्कुल डिग्री राखेको छु। र तपाईले म्यारिटल स्टेटस पनि राख्नुपर्ने हुन्छ। मैले अनम्यारिड राखेँ र अनम्यारिड अनि तल नम्बर अफ चिल्ड्रेन, तपाई बिहे गर्नुभएको छ भने तपाईँ चिल्ड्रेनहरू छन् भने राख्न सक्नुहुन्छ, छैन भने 0 राख्नुहोस्। र त्यसपछि कन्टिन्यू गरिसकेपछि तपाईको फर्म प्रिभ्यू गर्छ। तपाईको डिटेलहरू मिलेको छ कि छैन तपाईले एकचोटि हेर्नुहोस्। यो हेर्नका लागि प्रिभ्यू दिएको छ। नाम, सरनेम, फ्यामिली नेम, तपाईको गिभन नेम, सेक्स भयो, अनि date of birth, birth city, country, सबै तपाईको पासपोर्ट इन्फर्मेसन, पासपोर्ट नम्बर सबै यसमा दिएको छ। यदि तपाईको यो मिलेको छैन भने तपाई फर्किन सक्नुहुन्छ अघिको पेजमा। यसमा सबै मिलेको छ, सबै तपाईले भर्नुभएको डिटेल नै यसमा देखाइएको छ। यो इमेल एड्रेसमा तपाईलाई पछि चिट्ठा परेको छ भने कन्फर्मेसन आउँछ। तपाईले यो इमेल एक्टिभ नै राख्नुपर्ने हुन्छ। यो सबै डिटेलहरू ठिक छन्, ठिक छ भने ठिक सबमिट गर्नुहोस्, होइन भने ब्याक टु पार्ट 1 गर्न सक्नुहुन्छ अथवा क्यान्सल गर्न सक्नुहुन्छ। यो सबै ठिक भएको कारण मैले सबमिटमा क्लिक गरेँ र कन्फर्म भएको, सक्सेस भएको नोटिस यसले दिएको छ। अब यसलाई तपाईले पछि जुन रिजल्ट आउँछ, आउट भएपछि तपाईले यो डेट अफ बर्थ, तपाईको नाम, यो कन्फर्मेसन नम्बर राखेर तपाईले चेक गर्नुपर्ने हुन्छ।
र यसलाई तपाईले प्रिन्ट गरेर सुरक्षित राख्नुपर्ने हुन्छ। प्रिन्ट गर्नको लागि तपाईले प्रिन्ट बटनमा थिच्नु भएको छ र तपाईसँग प्रिन्टर छ भने यो यसरी तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। मसँग प्रिन्टर भएको कारणले मैले प्रिन्ट गरिसकेँ। यसलाई प्रिन्ट भइसकेको छ। यहाँ डिजिटल सिग्नेचर के के भन्ने छ, यो चाहिएन। तपाईलाई चाहिने भनेको confirmation number, date of birth, तपाईको नाम। पछि जुन रिजल्ट आउट भएपछि तपाईले यो लोटरीको वेबसाइटमा गएर edb.lottery.gov.state गएर यो डिटेल भरेर तपाईले आफ्नो चिट्ठामा आफ्नो नाम परेको छ अथवा छैन भनेर चेक गर्न सक्नुहुन्छ। र तपाईसँग प्रिन्टर छैन भने यसरी तपाईले पिडिएफमा सेभ गरेर राख्न सक्नुहुन्छ, जुन अघि तपाईको कन्फर्मेसन एउटा लेटर आएको थियो त्यसलाई। र तपाईले प्रिन्टर भएको ठाउँमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ अथवा यत्तिकै पिडिएफ पनि सुरक्षित साथ राख्न सक्नुहुन्छ। मैले यसलाई कन्फर्मेसन लेटर बिजमलाल भनेर पिडिएफमा सेभ गरेको छु, मैले डेस्कटपमा सेभ गरेको छु र यो पिडिएफ बनिसकेको छ। पछि रिजल्ट चेक गर्ने बेलामा यो डिटेल तपाईलाई चाहिन्छ। राई बिजमलाल, कन्फर्मेसन यति यति छ अनि डेट अफ बर्थ 2000 यति तपाईले इन्ट्री गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईको चिट्ठा तपाई परेको अथवा नपरेको थाहा हुन्छ। परेको भए तपाई अमेरिका जानको लागि अगाडि प्रोसेसमा बढ्न सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले सब्सक्राइब गर्नुहोस् र भिडियोलाई पनि मन परेको छ भने सेयर गरिदिनुहोस्। फेरि यस्तै यस्तै भिडियो लिएर म आउनेछु।